हेलो एभ्रिवान, सेवा नमस्ते। यहाँहरू सम्पूर्णलाई मेरो रूपा च्यानलमा स्वागत छ है त। अनि हजुरहरू के कसो गर्दै हुनुहुन्छ गाइज? अनि हजुरहरू आराम कुशलै हुनुहुन्छ होला सबैजना। म पनि यहाँ एकदम ठिक छु र एक थाल भात लिएर यहाँ बसिरहेको छु खाना लिएर। अनि हजुरले खानुभयो कि भएको छैन, म चाहिँ सुरु गर्न लागिरहेको छु है गाइज। हेर्नुहोस् न, आजको मेरो खानामा चाहिँ दाल बनाइन, यो फर्सीको तरकारी हेर्नुहोस् त। अनि यो चाहिँ बफकोभूटन हेर्नुहोस् न, कस्तो बफकोभूटन, यो चाहिँ यो फर्सीको तरकारी। अनि यहाँ चाहिँ दही छ, साथमा दही पनि छ। यस्तै छ है गाइज, अलिक कस्तो कस्तो देखिरहेछ। अनि यहाँ साथमा ऊ पनि छ, आँपको अचार, यसमा अनि कागती पनि छ। कागती होइन, यो ज्यामिर क्या लामाखोलको नेबुवा। ल है त साथीहरू, स्टार्ट गरेँ है त। भुटन हेर्नुहोस् न, बफकोभूटन। ल है त, स्टार्ट गरेँ। आज दाल चाहिँ बनाइनँ है साथीहरू। फर्स्ट बाइट हजुरहरूलाई, त्यसपछि मलाई। साथमा अर्को बारे पनि छ। भात तासेछ हौ यहाँ। ए पापड ल्याउनै बिर्सेछु। पापड ल्याउनै बिर्सेछु हेर्नुहोस्, साथमा पापड पनि छ गाइज। हेर्नु होला। बफकोभूटन। दही, फर्सीको सब्जीमा त दही मिठो हुन्छ नि। दुई तिन सिटी लागेको अलिक साह्रो साह्रै भएछ हौ बटो। फर्सीको तरकारी दामी भएछ। बहिनीले ल्याइदिएको हिजो एक दुईजना उता गाउँ गएर थियो, अनि बहिनीले लिएर आएछ, अनि हिजो मलाई ल्याइदिएको थियो। साह्रै मिठो खालको रहेछ फर्सी।
है। दामी भएछ है, यम्मी यम्मी भएछ। अर्को दही भात पिरो भयो, दामी, एकदम यम्मी भएछ। दामी। फर्सी चाहिँ साह्रै दामी रहेछ, मिठो मिठो खालको। दामी।
खाइयो एक थाल भात है गाइज। दही पनि मिठो छ। ल फाइनली भन्नुपर्दा आज मेरो भिडियो यहाँ टुङ्गाउन जान्छु। यदि हजुरहरूले मेरो भिडियो हेर्दै हुनुहुन्छ भने प्लिज लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनु होला है। अनि आगामी आउने नयाँ भिडियोलाई पनि माया गरिदिनु होला। यदि हजुरहरूले मेरो भिडियो हेरिदिनु भएकोमा हजुरलाई धेरै धेरै धन्यवाद छ। Thank you so much भन्न चाहन्छु। भन्दै अहिले यहीँ बिदाउन चाहन्छु। See you next vlog and love you all. Bye bye.